सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आएको छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी ढिलो आएको छौँ, हामीलाई माफ गर्नुहोस् है। हामी छिटो प्रार्थना गरौँ ल। हे प्रभु, धन्यवाद छ हामीलाई हजुरले बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो। आज तपाईँ मरिगारी बौरी उठेको दिन, आज हामीलाई आज पापबाट छुटकारा गर्नुको लागि, हामीलाई स्वर्ग जाने सिँढी बनिदिनुको लागि, हामीलाई माया गर्नुको लागि, हामी भौतारी हिँडेकोहरूलाई तपाईँ कहाँ लानको लागि प्रभु तपाईँ मर्नुभएको हो। यस कारणले गर्दा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको दिन आराधना सेवामा सहायता गर्नुभयो अनि फेरि हामीलाई सबै काम धन्दामा सहायता गर्नुभयो, हाम्रो आत्मिकी खाँचोहरूलाई पुरा गरिदिनु भयो, हाम्रो शरीरको खाँचोहरूलाई पनि पुरा गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ। एक बार पवित्र खुनले धोएर शुद्धिकरण गरिदिनुहोस् हामीलाई प्रभु, प्रार्थना बिन्ती छ। र अब हामी लेसन पढ्छौँ अनि हाम्रो प्राण रहेसम्म हामी तपाईँको स्तुति प्रशंसा गर्छौँ। प्रभु, हाम्रो आज छोटो आयु र अल्प आयु र अशान्तिले भरिएको हुन्छ। आज अयुबको वचनमा लेखिएको छ, स्त्रीबाट जन्मेको बा मान्छे अल्प आयु र अशान्तिले भरेको हुन्छ भन्छ। हो प्रभु, छन छनमा अशान्ति आउँछ अनि आँखाको निमेषमा हामीलाई मृत्युले चुडेर लान्छ। तर कहाँ जाने भन्दाखेरि हामीलाई तपाईँले आज उद्धार मुक्तिको निश्चयता दिएर हामीलाई स्वर्गमा लाने तपाईँको इच्छा छ। यस कारणले गर्दा प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीलाई अब गीत गाउनुको लागि, लेसन पढ्नुको लागि अनि अन्तिमको प्रार्थना गर्नुको लागि सहायता गर्नुहोस्। जहाँ जहाँबाट जोडिनुहुन्छ उहाँहरूलाई नै धेरै धेरै आशीर्वाद दिनुहोस्। जतिजनाले हाम्रो लागि यत्नपूर्वक प्रार्थना गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस् प्रभु। प्रार्थना बिन्ती छ। भजन सङ्ग्रह 49:8 पद, एउटा आत्माको मोल ज्यादै हुन्छ, तिमीले तिर्नै सक्दैनौ भन्नुभएको छ। यस कारणले कोही न कोही आत्माहरू बाँच्न सकोस् अझै पनि प्रभु प्रार्थना बिन्ती गर्दछु। र प्रभु तपाईँमा आशा भरोसा गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनिकन ग्रहण गर्नुहोस्, आमेन। जय मसीह। सबैजना प्रभुका जनहरूमा टाढो टाढोबाट उपस्थिति हुनुभएको छ, नजिक नजिकबाट पनि उपस्थिति हुनुभएको छ। आज मेरो मन धेरै भारी भएको छ। हाम्रो नेपाली गायक प्रशान्त तामाङको मृत्यु सुन्दाखेरि म धेरै दुःख लागेको छ। उनी नेपालमा त्यो भोट मागी हिँड्दाखेरि हाम्रो दुईटा छोरा त सानो सानो थियो, अनि उनीहरू त उसको त्यो बाटो बाटोमा पोस्टरहरू लगाएर खोइ के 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 गरेको थियो, म त जान्दिनँ। अनि मेरो दुईटा छोरा त राति सुत्नु पनि पाएन, घरमा सुत्नु पनि आएन रहेछ कि, हरायो त्यतै त्यो भिडभाडमा कता गयो गयो है। त्यो कुरा पो मलाई याद आयो है। अनि दुःख लाग्यो। उसको परिवार, नानी, श्रीमती सबैजनाले के भन्नु धैर्य धारण गर्ने शक्ति प्रभुले दिनुभएको होस् है। हामी प्रार्थना गरिदिउँ शोकित परिवारको लागि। अनि अब हामी लेसन पढ्न लागिरहेछौँ। हाम्रो कान्ता सुब्बा जय मसीह। आज हाम्रो प्रार्थनामा भेट भएन है, मैले नै चाल पाइनँ रहेछु, साइलेन्टमा रहेछ मोबाइल, मलाई माफ गर्नुहोस् है। ल, भजन सङ्ग्रह 37को चाहिँ 21 बाट म पढ्दैछु। दुष्टले ऋण लिन्छ र तिर्दैन, तर धर्मी जनले कृपा देखाउँछ र दिन्छ। अन्त किनकि उहाँबाट आशिष पाउनेहरू पृथ्वीका हकवाला हुनेछन् अनि उहाँद्वारा श्राप पाउनेहरू चाहिँ नाश हुनेछन्। असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै सुव्यवस्थित हुन्छन् अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। ऊ लडिहाले तापनि पूर्ण रूपले लोटिएरै रहने छैन, किनकि परमप्रभुले उसलाई आफ्नो हातले सम्हाल्नुहुन्छ।
म जवान थिएँ र अहिले बुढो भएको छु, तर पनि मैले धर्मी जनलाई त्यागिएको देखेको छैन, न त उसको सन्तानलाई रोटीको भिख माग्दै गरेको देखेको छु। ऊ सदा कृपालु रहन्छ र ऋण दिन्छ अनि उसको सन्तान आशिषित हुन्छ। खराबीदेखि अलग रह र भलाइ गर र सदा रहिरह। खराबीदेखि, किनकि परमप्रभुले न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्ना पवित्र जनहरूलाई त्याग्नुहुन्न। उनीहरू सदा सर्वदा सुरक्षित हुन्छन्, तर दुष्टहरूका सन्तान चाहिँ नाश हुनेछन्। धर्मी जनहरू देशको हकवाला हुनेछन् र सदा सर्वदा त्यसमा बसिरहनेछन्। धर्मी जनको मुखले बुद्धिको कुरा बोल्छ र उसको जिब्रोले न्यायको कुरा गर्छ। उसका परमेश्वरको व्यवस्था उसको हृदयमै हुन्छ, उसका पाइलाहरू एउटै पनि चिप्लने छैन। दुष्टले धर्मीजनलाई ताकिबस्छ र उसलाई मार्न खोज्छ। परमप्रभुले उसलाई त्यसको हातमा छोड्नुहुने छैन, न त उसको न्याय हुँदाखेरि उसलाई दोषी ठहराउनुहुनेछ। परमप्रभुको बाटो हेर र उहाँको मार्ग पक्रिराख र देशको हकवाला बनाउनलाई उहाँले तिमीहरू उच्च पार्नुहुनेछ। दुष्टहरू नाश भएका तिमीले देख्नेछौ। मैले दुष्टलाई बडो सामर्थ्य भएको र देशको हरियो रुख झैँ फैलेको देखेको छु, तर पनि त्यो बितेर गयो अनि हेर, त्यो रहेनछ। मैले त्यसलाई खोजेँ तर त्यो पाइएन। सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। तर अपराधीहरू चाहिँ एकसाथ नष्ट हुने छन्, दुष्टहरूको अन्त चाहिँ विनाश हुनेछ। तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट हुन्छ। सङ्कष्टको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। अनि परमप्रभुले उनीहरूलाई सहायता गर्नुहुनेछ र उनीहरूलाई छुटकारा दिनुहुनेछ। उहाँले उनीहरूलाई दुष्टहरूबाट छुटकारा दिनुहुनेछ र उनीहरूलाई बचाउनुहुनेछ, किनकि उनीहरू उहाँमाथि भरोसा राख्छन्। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिद्धाएका छौँ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू कहाँ कहाँबाट उपस्थिति भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। अनि प्रेमी जयमसी छ, बिना राणा सिस्टर जयमसी, रोशनी सिस्टर जयमसी, प्रेमी जयमसी कि टु अल भनेर सबैजनालाई जयमसी भन्नुभएको छ है त। अब हामी अगाडि बढ्नेछौँ। ल, हामी 278 गाउनेछौँ ल। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसैले मेरो विश्वासयोग्यतालाई कायम राखेको छु। अनन्त प्रेमले। तिमी पानीबाट भएर जाँदा म साथमा हुनेछु, नदीबाट भई जाँदा तिनले डुबाउने छैनन्, आगोबाट भई जाँदा डर्ने छैनौ, न त्यसको ज्वालाले तिमीलाई भस्म पार्नेछ। नडराउ तिमी, किनकि सधैँ म तिम्रो साथमा छु। निरुत्साहित नहौ, म तिम्रो परमेश्वर हुँ। सहायता गरी म बलियो पार्छु, मेरो धर्ममय दाहिने हातले सम्हाल्नेछु। हुन्छ, अब हामी परिवारै देखिनेवाला छौँ है। रोशनी सिस्टरले लेखिदिनु भयो 15 नम्बर, अनि बिना राणा सिस्टरले लेखिदिनु भएको छ 120 नम्बर। हुन्छ, जाडो छ है, अनि सबैजना सुरक्षित रहनुहोला। अनि मुटुको समस्या हुनेलाई चाहिँ यो जाडोमा निकै साह्रो पर्दो रहेछ है, त्यो अनुभव गर्दैछु। र पनि तपाईँहरूको प्रार्थना मैले प्राप्त गरेको छु, अनि तपाईँहरूको प्रार्थनाले मैले अलिकति कोसिस गरिरहेको छु है। अनि अब हामी अगाडि बढौँ। प्रेमी जय मसीह की दिदी दाजु प्रभु बाबु अनि सबैजनालाई भन्नुभएको छ। ल, बाबु चाहिँ धरान जानुभएको छ आज, त्यहाँनिर हस्पिटलको एक दिने शिविर राखेको रहेछ, अनि एक दिनको लागि काम सघाउनु त्यहाँनिर जानुभएको छ। अनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्, सायद भोलि फर्किनुहुन्छ होला। हुन्छ, अब हामी बिर्तामोडवासीहरू चाहिँ जाडोमा एकदम कठिङ्ग्रिने जाडो भएको छ र पनि दिउँसो त अलिकति घाम लागेको थियो। अनि जाडोले गर्दाखेरि चाहिँ धेरै कुराको असुविधा हुन्छ, तर पनि केही छैन। पृथ्वीमा बसिन्जेल त समस्या समस्याले कहिले छोड्दैन रहेछ, होइन त? कहिले पनि हामीलाई प्रशस्त त हुँदैन, होइन? तर पनि आज हामीले प्रभुले हामीलाई सहायता गर्नुहुनेछ है। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। एकैछिन धैर्य धारण गर्नुहोला। कता पो गयो यसमा त आउनै छोड्यो त यताको। मलाई पेन दिनुहोस् न, त्यो कुटमै छ।
त्यत्रो पेन राखेर गिरीले पनि लगेर कहाँ।
रोशनी सिस्टरको 15 अनि 120 नम्बर चाहिँ गिरिबिन्दा सिस्टरको, बिना राणाको। बिना सिस्टर, तपाईँ कहिले भ्याएर गीत गाउनुहुन्छ हौ? तपाईँको भोकल सुन्नु रहर छ। अन्तिमको प्रार्थना यहाँ दाजुले भनिरहनुहुन्छ। ल तान्नु त, धेरै नतान्नु ल, एकदम त्यतिमै आँटेको छ, अलिकति तान्नुहोस्। ल हुन्छ, अब हामी दुईजना मात्रै छौँ आज चाहिँ। हुन्छ, अनन्त प्रेमले मैले प्रेम।
अवस्था सबैलाई प्रेमी जय मसीह है। अब हामी स्तुतितर्फ जाउँ।
अलिकति अलिकति लाउनुहोस्।
अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। अनन्त प्रेमले। तिमी पानीबाट भएर जाँदा म साथमा हुनेछु। तिमी पानीबाट भएर जाँदा म साथमा हुनेछु। नदीबाट भई जाँदा तिमीले डुबाउने छैन, आगोबाट भई जाँदा डर्ने छैन, आगोबाट भई जाँदा डर्ने छैन, न त्यसको ज्वालाले तिमीलाई भस्म पार्नेछ, न त्यसको ज्वालाले तिमीलाई भस्म पार्नेछ। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। अनन्त प्रेमले। नडराउ तिमी किनकि सधैँ म तिम्रो साथमा छु। नडराउ तिमी किनकि सधैँ म तिम्रो साथमा छु। निरुत्साहित नहौ, म तिम्रो परमेश्वर हुँ। सहायता गरी म बलियो पार्छु, सहायता गरी म बलियो पार्छु। मेरो धर्ममै दाहिने हातले सम्हाल्नेछु। मेरो धर्ममै दाहिने हातले सम्हाल्नेछु। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। यसैले मेरो विश्वास योग्यतालाई कायम राखेको छु। अनन्त प्रेमले।
हुन्छ, धन्यवाद। हाम्रो रोशनी सिस्टरले चाहिँ 15 नम्बर भन्नुभएको छ। हामी धेरै ढिलो आयौँ, हामीलाई माफ गर्नुहोला र समय पनि बितिसकेको रहेछ है। 15 नम्बर। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमका निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। ल
ल हुन्छ, अब हामी यो 15 नम्बर। चढाउँछु प्रभु धन्यवाद ताजा क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जाडे क्रुसमा, काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जाडे क्रुसमा, हुनुभयो बलि मेरा नै निम्ति निर्दोष पाठोको रूपमा, हुनुभयो बलि मेरा नै निम्ति निर्दोष पाठोको रूपमा। चढाउँछु प्रभु धन्यवाद ताजा क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। पीडा तपाईलाई शान्ति मलाई, क्रुस तपाईको मुकुट मेरो। पीडा तपाईलाई शान्ति मलाई, क्रुस तपाईको मुकुट मेरो। मृत्यु तपाईलाई जीवन मलाई, प्रेम किन मलाई यस्तो। मृत्यु तपाईलाई जीवन मलाई, प्रेम किन मलाई यस्तो। चढाउँछु प्रभु धन्यवाद ताजा क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति त्यो सब थियो मेरै निम्ति। त्यो सब थियो मेरै निम्ति। त्यो सब थियो मेरै निम्ति।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई गिरिबिन्दा सिस्टरले चाहिँ 120 नम्बर दिनुभएको छ। हामी गाउँछौँ। अनि यहाँ हजुरहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद। धेरै ढिलो भएको कारणले गर्दाखेरि सबैजना आउन सक्नु भएन। अनि अन्तिम जमानामा बाँचिरहेको छु, कनानी यात्रा मेरो पूर्ण गर्नु परेको छ, तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु। हुन्छ, 11 ट्याक्कै बजेको छ, हाम्रो छुट्टी हुने बेला हो। ल यहाँ।
को को आउनुभएको रहेछ है त?
अन्तिम जमानामा बाँचिरहेको छु, कनानी यात्रा मेरो पूर्ण गर्नु परेको छ। तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु, तिमीले मलाई साथ देऊ प्रभु, बिन्ती प्रभु। प्रतिदिनको यात्रामा मेरो क्रुस उठाइनु छ, प्रतिदिनको यात्रामा मेरो क्रुस उठाइनु छ। पिताको स्वर्गीय इच्छा पूर्ण गर्दै मैले बाँच्नु परेको छ। पिताको स्वर्गीय इच्छा पूर्ण गर्दै मैले बाँच्नु परेको छ। अन्तिम जमानामा बाँचिरहेको छु, कनानी यात्रा मेरो पूर्ण गर्नु परेको छ। तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु, तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु। प्रतिक्षण तिम्रै साथ साथ रही त्यो मैले बढ्नु छ। प्रतिक्षण तिम्रै साथ साथ रही त्यो मैले बढ्नु छ। प्रतिक्षण पवित्र प्रेमलाई स्मरण गर्दै मैले जिउनु परेको छ। प्रतिक्षण पवित्र प्रेमलाई स्मरण गर्दै मैले जिउनु परेको छ। अन्तिम जमानामा बाँचिरहेको छु, कनानी यात्रा मेरो पूर्ण गर्नु परेको छ। तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु, तिमीले मलाई साथ देऊ सधैँ बिन्ती प्रभु।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब हामीले चाहिँ स्तुतिको सेवा यहीँ राखौँला है। अब अन्तिमको प्रार्थना गरौँ होला है। धेरै रात परेको छ, 11:06 भएछ। लु दादा।
हुन्छ, हामी अन्तिम प्रार्थना गरेर बिदा हुन्छौँ, किनकि समय भइसकेछ। विश्वासी प्रेम परमेश्वरलाई धन्यवाद छ। अब हामीलाई लाइभमा बस्ने अवसर दिनुभयो, प्रभु बढाइ छ गर्छौँ। भोलि 10 बजी हामी फेरि यसै गरी हामी भेला हुन्छौँ। सबै कुरा तपाईँ अब सब प्रियजनहरूलाई या त्यो सबै व्यक्तिले आशीर्वाद पाउनु भएको छ र पाउँदै जानुहुन्छ। त प्रभुजी होस्, अब त प्रभुले आज एकदम हामीलाई सुरक्षा दिनुहोस्। अब रात अब बाँकी समयलाई तपाईँ प्रभुको हातमा जिम्मा दिँदै, आशिष माग्दै, महान मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। हुन्छ, सबैजनालाई धन्यवाद। अब हामी यहाँबाट ओझेलिन चाहन्छौँ। ल, सरी है दिदी, मेरो नेटवर्क स्लो छ भन्दै हुनुहुन्छ रोशनी सिस्टरले। ठिकै छ, thank you so much दाजु दिदी, प्रभुले आशिष दिनुभएको होस् भन्नुभएको रहेछ बिना सिस्टरले। जेएम तामाङ दिदी पनि आउनुभएको रहेछ, जय मसीह, तपाईँलाई स्वागत छ। अनि आमेन, जय मसीह कि सबैलाई गुड नाइट बाई भन्नुभएको रहेछ हाम्रो रोशनी सिस्टरले चाहिँ। अब हामी यहाँबाट चाहिँ मरियम छेत्रीज्यूलाई पनि जय मसीह छ। अनि त्यसपछि चाहिँ यहाँ को आउनुभएको रहेछ भन्दाखेरि हाम्रो मैले यहाँ मत्ती अमरज्यूलाई पनि देखेको थिएँ, फेरि देख्दिनँ त नि अहिले। बिना राणा आमेन भन्नुभएको छ। यहाँ त देखिन्छ त नि, कता हराउनु भयो त? मैले यहाँ देख्दै थिएँ त उहाँलाई। हराउनु भयो। ल, आमेन आमेन। सबैजनालाई जय मसीह छ है। ल, बाई बाई, जय मसीह, भोलि भेटौँ ल।